दर्शक महानुभावहरू, नेपालमा छिटो छिटो हुने सत्ता परिवर्तनले आम जनता भने वाक्क र दिक्क बन्ने गरेका छन्। राजनीतिक स्थायित्व नहुँदा देशले विकासको बाटो समाउन नसक्दा जनताले जुनसुकै सरकार आए तापनि विश्वास गर्न सकिरहेका छैनन्। चुनौती र अवसरको चाङका बीच सरकारको नेतृत्व सम्हाल्न आइपुगेका ओलीमाथि जनताले कति भरोसा गर्न सक्छन् त्यो भने भावी दिनले देखाउने नै छ। यद्यपि काङ्ग्रेस नेकपा एमालेको यो गठबन्धनको भविष्यलाई लिएर आम नागरिकहरूले फरक फरक मत जाहेर गरेका छन्। नयाँ सरकार विस्तारसँगै जनतामा त्यस्तो उत्साह छाएको भने देखिएको छैन। नयाँ सरकारप्रति केहीले आशा व्यक्त गरेका छन् भने केहीले निराशा व्यक्त गरेका छन्। यो सरकारले जनमुखी काम गरोस् भन्ने आम नागरिकको अपेक्षा छ, तर नेताहरू भने तिनै पुराना हुन्। प्रधानमन्त्री ओलीको नयाँ सरकार गठनसँगै हामीले जनमत बुझ्ने प्रयास गरेका छौँ। यसैबीच उनीहरूले ठूलो आशा गर्ने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। यस्तै केहीले देशमा प्राकृतिक विपदले ठूलो क्षति पुर्याउँदा शीर्ष नेतृत्व भने सत्ता परिवर्तनको खेलमा लागेको र पीडित जनताको पीडालाई नजरअन्दाज गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। एमाले नेतृत्वको नयाँ सरकार बनेसँगै सामाजिक सुरक्षा भत्तालाई लिएर केहीले सकारात्मक समेत धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, नयाँ सरकारप्रति युवाहरूको भने फरक धारणा देखिएको छ। उनीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता युवा नेता देशको राजनीतिमा आउन जरुरी रहेको भन्दै राजनीतिक नेतृत्वले परिवर्तनको महसुस गराउन सक्नुपर्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली युवामाझ लोकप्रिय नेताको रूपमा चिनिएका थिए। युवा शक्तिमा जोस भर्ने र देशको समृद्धिका लागि युवा अगाडि बढ्नुपर्ने भन्दै ओलीले युवाहरूलाई अग्रसर हुन हौस्याउने गरेका थिए। तर उनले पछिल्लो समय भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै आएकोमा भने निकै दर्शक महानुभावहरू, कतिपय दर्शक महानुभावहरू नेपाली जनताहरू आक्रोशित बनेका छन्। देउबा केपी शर्मा ओलीको सत्तालाई नागरिकले प्रश्न गर्दै आधा दर्जनभन्दा काण्डेबाज तथा भ्रष्टाचारी नेताहरूलाई तपाईहरूले के गर्नुहुन्छ भनेर प्रश्न गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालमा नेपाली जनताहरू निकै आजित भएका थिए यी राजनीतिक दलसँग, तर अब फ्रान्सको पत्रिकाले समेत राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन भएको बताएको छ। नेपालमा निरन्तर रूपमा भइरहेको सत्ता परिवर्तनलाई लिएर युरोपेली मुलुक फ्रान्सको एक चर्चित पत्रिकाले मोन्डेले Nepal the world's champion of political stability, राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन शीर्षकमा एउटा समाचार प्रकाशन गरेको छ। सानो हिमाली गणतन्त्रमा हालै 15 वर्षमा 14औं प्रधानमन्त्री नियुक्त भएको जनाएको छ। राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान पाएको जनाउँदै 72 वर्षीय नयाँ प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले गएको मङ्गलबार 2008 यताको 14औं प्रधानमन्त्रीको शपथ लिएको जनाएको छ। उनी सन् 1990मा संसदीय व्यवस्थामा पुनर्स्थापन भएपछिको तेस्रो प्रधानमन्त्री भएको समेत चर्चा गरेको छ। हरेक वर्ष जस्तो नयाँ प्रधानमन्त्री हुने गरेको सो पत्रिकाले उल्लेख गरेको छ। सन् 2022 को तथ्याङ्क अनुसार फ्रान्समा अपहरणकालीनको मोडेलको सर्कुलेसन औसत प्रति अङ्क 4,80,000 प्रति छ। विदेशमा पनि यो पत्रिका 40,000 प्रति बिक्री हुने जनाइएको छ। ले मोन्डे। दर्शक महानुभावहरू, फ्रान्सको पत्रिकाले पनि नेपालका नेताहरूलाई गिज्जाइराखेको छ, नेपालका राजनीतिज्ञहरूलाई, नेपालका पार्टीहरूलाई गिज्जाइराखेको छ। फ्रान्सको पत्रिकाले अन्ततः राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन भएको बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने काङ्ग्रेस नेकपा एमाले सत्ता समीकरण सङ्कटमा परेको छ। सङ्कटमा एकसाथ लिएका छन्, नीति एजेन्डाका आधारमा प्रतिस्पर्धा गर्ने देखिएको छ। तर दर्शक महानुभावहरू, भ्रष्टाचारी बचाउनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँ जोडिएको भनेर चर्को आलोचना समेत भएको छ। राजनीतिक द्वन्द्व, सामाजिक मामिला र खोज रिपोर्टिङमा 2.5 दशकदेखि सक्रिय मगर नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव हुन्। उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। जनमत प्राप्त पहिलो र दोस्रो दल बीचको सत्ता समीकरण सोमबारदेखि औपचारिक रूपमा अगाडि बढेको छ। पहिलो दलले सरकार चलाउने र दोस्रो दल प्रमुख प्रतिपक्षमा रहने सामान्य सांसदीय अभ्यास हो। सांसदीय इतिहासमा पहिलो र दोस्रो दल मिलेर बिरलै मात्रामा सरकार गठन हुने गर्दछ। यो त्यस्तै एउटा राजनीतिक घटनाक्रम हो। नेताहरूले दावी गरे अनुसार काङ्ग्रेस एमाले सत्ता समीकरणको एउटै हेतु हो, मुलुकको वर्तमान सङ्कट मोचन। यस समीकरणलाई देशको मध्यम वर्गले समेत सहज रूपमा लिएको।
छ। यसको सार के हो भने मुलुकमा राजनीतिक अस्थिरता, अराजकता, आर्थिक सङ्कट, व्यथिति जे जति भएका छन् सबै मुहान यी ठूला दल हुन् भन्ने भाष्य छ। फेरि अर्को सत्य के हो भने देशलाई विकास र समृद्धिमा लानका लागि प्रमुख दल नै माध्यम हुन् भन्ने मध्यम वर्गीयहरूको मनोविज्ञान हो। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक सङ्कटको समाधान गरेमा दुई प्रमुख दललाई परिपक्व राजनीतिको जस पक्कै पनि जानेछ। दुई प्रमुख राजनीतिक दलले सहमतिबाट कम्तीमा पनि मुलुक अस्थिरताबाट बच्छ भन्ने आशको किरण देखिनु बहुसङ्ख्यक मध्यमार्गीयहरूकै मनोविज्ञानको परिणाम हो। वैचारिक र वर्गीय दृष्टिकोणले फरक धारका काङ्ग्रेस एमाले बीचको समीकरणलाई जे कोहीले सामान्य रूपमा ग्रहण गर्न सक्दैन। सरल शब्दमा काङ्ग्रेस एमाले राष्ट्रिय सहमति भने तापनि तेस्रो दल नेकपा माओवादी केन्द्र सहितका दलहरूको भूमिका भने कस्तो रहन्छ भन्ने आगामी दिनमा गतिविधि निर्माण गर्दछ। के साँच्चै इतिहासमा भ्रष्टाचारीहरूलाई बचाउन आधा दर्जनभन्दा बढी भ्रष्टाचारी मन्त्रीहरू बनाउनलाई केपी शर्मा ओली तथा नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू मिलेका हुन् त त्यो भने हेर्न बाँकी छ। इतिहासलाई फर्केर हेर्दा मुलुकमा जब जब सङ्कट आउँछ तब जिम्मेवार दलहरू एक ठाउँमा उभिएका छन्, तर देशमा अहिले सङ्कट त्यस्तो केही नपरेको अवस्थामा पनि किन यी दुई प्रतिस्पर्धी दल मिले भनेर सबैले चासोको साथ हेरिरहेका छन्। 2064-46 सालको जनआन्दोलन काङ्ग्रेस र वाम मोर्चाबीचको तालमेलकै बलमा भएको हो, जसबाट प्रजातन्त्र स्थापना भएको थियो। 62-63को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहित 7 दल एक ठाउँमा आएपछि माओवादीसँग 12 बुँदे सहमति भएको थियो। काङ्ग्रेस एमाले मिलेकै कारण गणतन्त्र स्थापनाको घोषणा सहज भएको थियो। नेपालको संविधान 2072 साल जारी गर्ने समयमा पनि मुख्य दल काङ्ग्रेस एमाले र माओवादी मिलेका थिए। काङ्ग्रेस एमाले बीच एकाएक सत्ता समीकरण किन बन्यो भन्नेमा सत्ता विपक्षमा हुत्तिएका दलहरूको एउटा भाष्य होला, तर प्रमुख दलबीच खाडल निर्माण गरेर साना दलले च्याखे थाप्ने खेल समाप्त भएको कतिपयले बताएका छन्। दर्शकवृन्द, पछिल्लो समीकरणको आशाको किरण जगाइरहँदा काङ्ग्रेस एमाले जनता जनमतको अपमान गरे हुने ढङ्गले काम गर्नु हुँदैन भनिएको छ। तर दर्शक महानुभावहरू, 11 जना सांसदहरू भ्रष्टाचार तथा निकै विवादित रहेका सांसदबाट मन्त्री बनेका केपी शर्मा ओली क्याबिनेटका दर्शक महानुभावहरू नेताहरू रहेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालमा पछिल्लो समय नेपाली राजनीतिक दलहरूले जे गरे पनि हुन्छ, उनीहरूले भनेकै चल्छ, संविधान भए पनि नहुने नभए पनि नहुने भन्दै दर्शक महानुभावहरू गरिरहेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने सत्ता उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक खतिवडाले बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक डम्बरले बताएका छन्। यो भागबण्डा आलोपालोको राजनीतिक हो। नेपालका राजनीतिक दलहरू लामो समयसम्म प्रतिपक्षमा बस्न र जनताको सरकारको आवाजहरू उठाउन धैर्यता गर्नै नसक्ने र भ्रष्टाचार गर्न खोज्ने खालका छन्, खतिवडाले बताएका छन्। उनले कुराकानीमा भनेका छन्, आलोपालो र भागबण्डाको राजनीतिमा सांसदीय राजनीतिको अन्तर्राष्ट्रिय मान्यता मूल्यता प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास हुने गरेको बताएका छन्। जुन काम भइरहेको छ यसमा तीनवटै दलहरू उत्तिकै संलग्न रहेको पनि उनले टिप्पणी गरेका हुन्।